बागमती विश्वविद्यालयले तय गरेको अल्मुनाई एसोसिएसनको गठन सम्बन्धी भेलामा उपस्थित छौँ। यो पहिलो भेला हो। पहिलो भेला क्याम्पस प्रमुखले बोलाउने र यो अल्मुनाई एसोसिएसन गठनको प्रक्रिया अगाडि बढाउने भन्ने कार्यविधि अनुरूप हामी आज जम्मा भएका छौँ। आम रूपमा हामीले बुझिआएको अल्मुनाई एसोसिएसन भन्दा यो केही फरक ढङ्गले अगाडि आएको छ। बागमती विश्वविद्यालयले यसलाई तय गरेको छ। सामान्यतया हामीले बुझ्ने गरेको अल्मुनाई एसोसिएसन भनेको पूर्व विद्यार्थीहरूको एउटा सङ्गठन भन्ने बुझाइ थियो, तर बागमती विश्वविद्यालयले त्यसलाई अलिक फराकिलो बनाएको छ, जसमा पूर्व विद्यार्थीहरू, वर्तमान विद्यार्थीहरू, पूर्व क्याम्पस प्राध्यापकहरू, क्याम्पसका प्राध्यापकज्यूहरू, वर्तमान क्याम्पसका प्राध्यापनरत प्राध्यापकज्यूहरू, अध्ययनरत विद्यार्थीहरू, व्यवस्थापन समितिका सदस्यज्यूहरू र यससँग सम्बन्धित सरोकारवाला, चन्दादाता एवं शिक्षाप्रेमी, शिक्षाविदहरू सबैलाई समेटेर यो एउटा सार्वजनिक सम्पत्तिलाई सार्वजनिक उत्तरदायित्व वहन गर्ने एउटा बृहत भेलाको रूपमा गठन गरी यसैबाट क्याम्पसको वस्तुस्थितिलाई पनि अगाडि राख्ने र एल्मुनाई एसोसिएसन गठन गर्ने भन्ने प्रावधान अनुरूप हामी आज यहाँ भेला भएका छौँ। यो अल्मुनाई एसोसिएसन यस मानेमा अरू एल्मुनाई एसोसिएसनभन्दा फरक छ कि यसले योभन्दा अगाडि क्याम्पस सभा जुन तरिकाले गठन भएको थियो, त्यो क्याम्पस सभाकै मोडालिटीमा एउटा एल्मुनाई एसोसिएसन गठन हुन गइरहेको छ। तसर्थ पनि यसको आफ्नै महत्त्व छ। यो एल्मुनाई एसोसिएसनले विशेष गरेर हाम्रो यस भुवानी शङ्कर क्याम्पसमा अध्ययनरत सम्पूर्ण विद्यार्थीहरू र समुदाय बीचको सम्बन्धलाई सुमधुर बनाउने, क्याम्पससँग सम्बन्धित सम्पूर्ण कुराहरूलाई समुदायसँग सम्बन्धित गर्दै अगाडि बढाउने, विपन्न, लोपोन्मुख, जनजाति, आदिवासी विद्यार्थी भाइबहिनीहरूलाई पढ्नका लागि आर्थिक सहयोग जुटाउने मोडालिटीमा यसलाई अगाडि बढाउने कुरो क्याम्पसको प्रमुख उद्देश्य र बागमती विश्वविद्यालयले पनि सोही अनुरूपको कार्यविधि बनाएको छ। तसर्थ यसलाई एउटा सहयोगी हातहरूको रूपमा, सहयोगी संस्थाको रूपमा, क्याम्पसको भातृ सङ्गठन जस्तै क्याम्पससँग सहकार्य गर्दै अगाडि बढ्ने एउटा यस्तो बलियो संस्था जसले विद्यार्थी समुदाय र क्याम्पसलाई जोड्ने काम गर्छ। यो जति एक्टिभ हुँदै अगाडि बढ्छ त्यति नै क्याम्पसको सहज वातावरण अगाडि बढ्छ। हामी सामु अस्ति भर्खरै मुरली गजुरेलको एउटा भव्य स्वागत खैरेनी नगरले गर्यो, त्यसलाई म यहाँ सम्झिन चाहन्छु। एउटा व्यक्तिले सुरुवात गरेको त्यो अभियानले खैरहनी स्कुललाई ठुलो सहयोग मिलेको छ। त्यस्तै हामी आज जुन उत्साह यहाँहरूले देखाउनु भएको छ, यसप्रति म निकै आभारी छु र यहाँहरूलाई विशेष धन्यवाद पनि ज्ञापन गर्न चाहन्छु कि भुवानी शङ्कर क्याम्पसको इतिहास हामी सबैबाट छुपेको छैन। माफ गर्नुहोला, थोरै लामो हुन सक्छ, मैले थोरै इतिहासदेखि कोट्याउँदै आउन चाहेँ। हिजोका दिनमा भुवानी शङ्कर बहुमुखी क्याम्पस म अहिले देखिराखेको छु। हाम्रा पूर्व विद्यार्थीज्यूहरू जो अहिले यहाँ कोही पत्रकार हुनुहुन्छ, कोही ब्याङ्कका हाकिम बन्नु भएको छ, कसैले व्यापार व्यवसायमा असाध्यै सफलता हासिल गर्नुभएको छ। म एउटा प्राध्यापक, सुरुको दिनदेखिको त्यस कलेजसँग आबद्ध प्राध्यापकको हैसियतले पनि यो अवस्था देख्दा मलाई असाध्यै खुसी लाग्छ। त्यो बेलाको त्यो क्याम्पस बीचमा समग्र राष्ट्रको अवस्था, विदेशप्रतिको चासो असाध्यै बढ्न गएको कारणले गर्दा हाम्रा 1300-1400 विद्यार्थी सामेल हुने कलेज विद्यार्थी सङ्ख्या असाध्यै नराम्रोसँग घट्न पुग्यो। त्यसमा थुप्रै फ्याक्टरहरू जिम्मेवार छन् र त्यो फ्याक्टरले कलेजलाई आर्थिक सङ्कटतर्फ धकेलेको थियो। त्यो आर्थिक सङ्कटलाई बिस्तारै हामीले कसरी समाधान गर्ने भन्नेतर्फ व्यवस्थापन समितिसँग पटक पटक छलफलहरू भएका छन्, प्रयासहरू पनि भएका छन्। आदरणीय दाजुहरूबाट घनीभूत छलफल भएको थियो र त्यसै क्रममा भुवानी शङ्कर बहुमुखी कलेजलाई बागमती विश्वविद्यालयले समायोजन गर्ने प्रक्रियामा हामी अगाडि बढ्यौँ र 24-25वटा कलेजहरूले त्यसमा आवेदन दिएका थिए, जसमध्ये अन्तिम चरणमा 6वटा क्याम्पसहरू छानिन सफल भएको छ। त्यो 6वटा क्याम्पसहरूमध्ये भुवानी शङ्कर क्याम्पस पनि एउटा हो। चितवनबाट दुईटा छानिएका छन्। मैले यो जानकारी गराउन चाहेँ हजुरहरूलाई। अर्को माडी क्याम्पस हो, त्यस पछाडि हेटौँडा क्याम्पस हेटौँडाबाट, जनमैत्री क्याम्पस कुलेश्वरबाट, त्यस पछाडि कपन क्याम्पस कपनबाट र चैतन्य क्याम्पस काभ्रेबाट, यति 6वटा क्याम्पस छानिन पुग्यो, समायोजन हुन पुग्यो। र पहिलो भर्नामा त्यो 6वटा क्याम्पसहरूमध्ये गएको पुसमा हामीले सबैभन्दा बढी विद्यार्थी इनरोल गर्न सफल भयौँ र त्यो पहिलो इन्टेकमा हामी 6वटा क्याम्पसहरूमध्ये सबैभन्दा बढी विद्यार्थी सामेल गर्न सक्ने क्याम्पसको रूपमा हाम्रो पहिचान बनाउन सक्यौँ। यस मानेमा हामीले गर्व गर्नुपर्छ र त्यसैलाई मध्यनजर गर्दै भुवानी शङ्कर क्याम्पसमा डिनको कार्यालय पनि स्थापना भएको छ। 4 दिन अगाडि मात्रै भुवानी शङ्कर क्याम्पसले अब पूर्वी चितवनमा एउटा डिनको कार्यालय स्थापना गरिसकेको छ। यो हाम्रो लागि असाध्यै गर्वको कुरा हो, जुन बागमती विश्वविद्यालयले हामीलाई यो अवसर प्रदान गरेको छ। यसकारण बागमती विश्वविद्यालयलाई पनि हामी हृदयदेखि नै धन्यवाद दिन चाहन्छौँ। अब डिनको कार्यालय स्थापना भइसके पछाडि शिक्षाको क्षेत्रमा यसले ठुलो योगदान पुर्याउनेछ र त्यो पूर्वी चितवनवासी हामी सबैका लागि गर्वको कुरा हो जस्तो मलाई लाग्छ। भुवानी शङ्कर क्याम्पस अहिले भर्खरै दोस्रो इन्टेक हामीले लियौँ, जसमा प्रथम दिवसमा नै 150 भन्दा बढी विद्यार्थीहरूले प्रवेश परीक्षामा सामेल हुनुभएको छ र त्यो क्रम निरन्तर बढ्दैछ। हिजो बेलुका शनिबारका दिनसम्म पनि 45 जना विद्यार्थीहरू भर्ना भइसक्नु भएको छ। यो अब बिस्तारै फेरि नयाँ बाटो, नयाँ उचाइतर्फ भुवानी शङ्कर क्याम्पसले फड्को मार्नेछ। यहाँहरू सबैको साथ, सहयोग र यो प्रक्रियामा यहाँहरूले पुर्याउनु भएको त्यो योगदान सम्पूर्ण प्राध्यापक मित्रहरू, कर्मचारी साथीहरू एवं समितिका सम्पूर्ण टिम लगायत जनसमुदायहरूबाट भएको यो सहयोगलाई हामीले कहिल्यै पनि बिर्सन सक्ने छैनौँ। यस क्रममा हामीले यहाँहरूबाट अझै थप अपेक्षा गरेका छौँ। अब हामीले हाम्रो बिचमा बन्न गइराखेको यो भुवानी शङ्कर अल्मुनाई एसोसिएसनलाई एउटा सक्रिय र सहयोगी टिमको एउटा खाँचो छ। त्यो टिम यहाँहरूले आज सहमति, सहकार्य र क्याम्पसको उन्नयनका लागि र हाम्रा वरपर रहेका विपन्न, गरिब, आदिवासी, जनजाति विद्यार्थीहरूलाई सहयोग पुर्याउने मूल ध्येयका साथ हामीले त्यो एउटा एसोसिएसन गठन गर्नुपर्नेछ, जसले ती विद्यार्थीहरूको उज्जवल भविष्यको बाटो कोर्नेछ र उनीहरूलाई शिक्षाको उज्यालोबाट वञ्चित नहुने अवस्था सिर्जना गर्नेछ। हिजो मात्र एकजना म उदाहरण भनौँ, एकजना गार्जियन आउनुभयो विद्यार्थी लिएर। यो सेमेस्टर सिस्टमको फेरि के हुने रहेछ भने सुरुवातमै सेमेस्टरभरिको पैसा पेमेन्ट गर्नुपर्ने रहेछ। गत साल हामी पनि पहिलोपटक के हौ थाहा भएन, इन्स्टलमेन्टमा गरौँ न त पहिलो पटक 10,000 गर्दै गर्दै गरौँ भन्यो। पछि हामीले यो सिस्टम यस्तो होइन भन्ने कुरा थाहा पायौँ र हामीले अलिकति दुःख पायौँ। हिजो त्यसो भनिराख्दाखेरि पैसा त छैन, कहाँबाट पत्र ल्याउनु पर्ने हो, म पत्र लिएर आउँछु, म नगरपालिका जान्छु अथवा प्रधानमन्त्रीको कार्यालयमा जान्छु अथवा कहाँ जान्छु, जहाँबाट भए पनि म पत्र लिएर आउँछु भनेर एकजना प्रजा, नाम नलिउँ, उहाँले व्यक्त गर्नुभयो। मैले भने पत्र मात्रै समाधानको बाटो होइन, पत्र सँगसँगै सहयोगको प्रतिबद्धता जुन हामीलाई खैरहनी नगरपालिकाले प्रदान गरिरहेको छ। गत साल मात्रै 12-13 जना विद्यार्थीहरूलाई खैरहनी नगरपालिकाले विद्यार्थीलाई छात्रवृत्ति उपलब्ध गराएको छ। म बिर्सिनै नहुने वडा 13 नम्बर वडा कुलप्रसाद भूषालज्यू, उहाँले हरेक वर्ष 12-13 जना विद्यार्थीहरूलाई सहयोग पुर्याइराख्नु भएको छ। त्यसै गरी 6 नम्बर वडाका वडाध्यक्षज्यूले गत साल पनि 8-10 जना विद्यार्थीहरूलाई छात्रवृत्ति प्रदान गर्नुभएको छ। त्यसै गरी अहिले मैले सुन्दैछु 2 नम्बर वडाबाट पनि त्यो व्यवस्था भएको छ। यो पुण्य कर्मतर्फ सबै वडाध्यक्षज्यूहरूलाई म हृदयदेखि नै हार्दिक अनुरोध गर्न चाहन्छु, हरेक वडाहरूले ती सहयोगी मनहरू, सहयोगी हातहरू अगाडि बढाइदिनु होला। यहाँ नगर प्रमुखज्यू पनि हुनुहुन्छ, उहाँले त्यो गरिराख्नु भएको छ। अझै त्यसको दायरा फराकिलो बनाउन पनि म हार्दिक अनुरोध गर्न चाहन्छु, जसले त्यस्ता विद्यार्थीहरू आउनुहुन्छ यहाँ, उहाँहरूसँग ठोक्किनु पनि भएको छ, उहाँहरू बाटैमा ठोक्किनु हुँदो रहेछ, उहाँहरूले आश्वासन पनि दिनुभएको छ, सहयोग पनि गर्नुभएको छ। त्यो सहयोगको लागि म फेरि हृदयदेखि पुनः धन्यवाद व्यक्त गर्न चाहन्छु। र यस्ता हातहरू एउटा ठाउँबाट मात्रै सम्भव नहुने रहेछ, त्यसका लागि हामीले यो अल्मुनाई एसोसिएसन अब फेरि गठन गर्दैछौँ। यो अल्मुनाई एसोसिएसनले अब क्याम्पस, विश्वविद्यालय, नगरपालिका, वडा सँगसँगै हातेमालो गर्दै एउटा फन्ड रेज गर्नुपर्ने आवश्यकता छ। त्यसैका लागि र समुदायसँग क्याम्पसलाई जोड्ने काम, विद्यार्थीहरूको जीवन वृद्धिको लागि सहयोग गर्ने काम, कहाँ कसरी विद्यार्थीहरूलाई समुदायमा जोड्न सकिन्छ, थुप्रै विद्यार्थीहरू जो कामको खोजीमा हुनुहुन्छ, यहाँ विभिन्न उद्यमशीलतामा लाग्नुभएका महानुभावहरू हुनुहुन्छ, उहाँहरूले ती विद्यार्थीहरूलाई त्यहाँ काम गर्ने अवसर पनि प्रदान गर्नुहुनेछ। कोही काम गर्दै पढ्दै गर्ने अवस्था पनि छ विद्यार्थीहरूको, त्यसमा पनि यहाँहरूले सहयोग गरिराख्नु भएको छ। थप सहयोगको लागि पनि म अनुरोध गर्न चाहन्छु। र अब बन्ने यो भुवानी शङ्कर अल्मुनाई एसोसिएसन हामी सबैको सहमति सहकार्यको आधारमा एउटा यस्तो एसोसिएसन, एल्मुनाई एसोसिएसन बनोस् जुन एउटा उदाहरण बनोस्। हामीले त्यो कार्य समितिमा 15 जना कार्य समिति रहन्छ, अध्यक्ष, उपाध्यक्ष, कोषाध्यक्ष र सचिवको स्पष्ट भाइटल पोस्टहरू छन् भने बाँकी सदस्यहरू रहनुहुनेछ। त्यो समितिको मूल मर्म, मूल उद्देश्य भनेकै क्याम्पसलाई सहयोग गर्नु हो। र त्यसबाट यहाँ अहिले लगभग 160 जना एल्मुनाईको सदस्यता ग्रहण गर्नुभएको छ। अस्ति हामीले सबै बाटामा पुगेका छौँ। कति महानुभावहरू बाटामा फोन पुग्यो होला, कतिको फोन पुगेन होला। यदि फोन पुगेको छैन भने पनि म क्याम्पसका तर्फबाट क्याम्पस प्रमुखको हैसियतले म माफी माग्न चाहन्छु। नम्बर कतिपय उपलब्ध हुन नसकेर फोन नगएको होला, नत्र भने सबैलाई यहाँ भेला गराएर क्याम्पसको यो सबै कुराहरू सुनाउनु थियो। यहाँहरूबाट सहयोगको अपेक्षा हामीले निरन्तर राखिरहेका छौँ। समुदायसँगको सहयोग बिना क्याम्पस अगाडि बढ्न सक्दैन। त्यसै गरी नगरपालिका, वडा र सम्पूर्ण जनसमुदायसँग हातेमालो गर्दै क्याम्पसलाई फेरि नयाँ उचाइमा पुर्याउने उद्देश्यका साथ दत्तचित्तले हामी लागि परेका छौँ। यो कार्यमा यहाँहरू सबैको साथ सहयोग हुनेछ। र फेरि पनि मैले दोहोऱ्याउन चाहेँ, अब हामी धेरै ढिला नगरिकन क्याम्पस अल्मुनाई एसोसिएसनको गठनको प्रक्रियातिर अगाडि बढ्छौँ र त्यो गठनको प्रक्रियालाई पूर्ण सहमतिको आधारमा अगाडि बढाउनेछौँ। यो पहिलो गठन, यसको राम्रो सन्देश समुदायमा जानुपर्छ। हामी भर्नाको प्रक्रियामा छौँ। यो भर्नाको अभियानमा हामीले कलेजलाई सहयोग पुग्ने गरी हाम्रा वरपर विद्यार्थी भाइ बहिनीहरू इन्ट्रान्स दिन छुट्नु भएको छ भने यहाँहरूले फेरि त्यहाँतर्फ डोर्याइदिनु होला। यहाँ कलेजमा इन्ट्रान्स छुटेकाहरूलाई पनि इन्ट्रान्सको व्यवस्था छ भन्ने कुरा यहाँहरूले जानकारी गराइदिनु हुनेछ र हामी ती विद्यार्थीहरूलाई भवानी शङ्करमा स्वागत गर्न एकदमै आतुर छौँ। र अब यसैको 25-26 गतेबाट त फेरि प्रथम सेमेस्टरको पढाइ सुरु हुँदैछ। यो सेमेस्टरको लामो समय नहुँदो रहेछ, तसर्थ पनि हामीले चाँडै गर्नुपर्नेछ र एल्मुनाई एसोसिएसनको गठनको प्रक्रिया यहाँ हामीले गर्दाखेरि यो भेलाले आज क्याम्पसलाई एउटा चुस्त दुरुस्त असाध्यै सक्रिय क्याम्पसको हितमा म यसरी अगाडि बढ्न सक्छु, शैक्षिक, आर्थिक एवं अन्य विविध क्षेत्रहरूमा यसरी क्याम्पसलाई सहयोग गर्न सक्छु भन्ने किसिमले अगाडि बढ्ने ती सहयोगी हातहरूलाई एउटा समितिको आकार दिनुहुनेछ भन्ने आशा र अनुरोध गर्दै मेरो छोटो भनाइ यहीँ टुङ्ग्याउन चाहन्छु। हस्, धन्यवाद। आवश्यक पर्दा फेरि उपस्थित हुनेछु।
धन्यवाद सरलाई। सरले